हुन्छ, फेरि पनि म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैजनालाई जय मसीह। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हाम्रो निरु दिदी लगायत सम्पूर्ण टिमलाई म धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यसरी मलाई मौका अवसर दिनुभयो। विशेष गरी म धेरै धन्यवाद दिन चाहन्छु। मैले यो अहिले चलाइराखेको कम्प्युटर अनि पहिलेको कम्प्युटरभन्दा यो अलिक फरक छ अनि यो कम्प्युटर चेन्ज गरेको कारणले गर्दाखेरि आज स्क्रिन सेयर हुन मानिराखेको छैन। त्यो स्क्रिन सेयर नभए तापनि म तपाईँहरूको बिचमा यो पुस्तकबाट, यो विवाह र परिवारको मैले लेखेको दोस्रो पुस्तक हो र दोस्रो पुस्तकको दोस्रो संस्करण हो। यद्यपि म तयारीका साथमा छु। हामी केही महत्त्वपूर्ण कुरा सिक्ने छौँ। गएको हप्ता तपाईँ र हामीले सिकेका थियौँ घर परिवारमा पतिको महत्त्व अर्थात् भूमिकाको बारेमा। घर परिवारमा एउटा श्रीमान, एउटा पुरुषको के भूमिका हुन्छ भन्ने बारेमा हामीले सिकेका थियौँ भने आज विशेष गरी तपाईँहरूले आज स्क्रिनमा त देख्न पाउनुहुन्न र पनि तपाईँसँग कपी छ, पेन छ भने तपाईँहरूले टिप्न सक्नुहुन्छ। र आज हामीले सिक्नु पर्ने कुरा घर परिवारमा पत्नीको भूमिका, पत्नी एउटा सहयोगीको रूपमा, पत्नी सहयोगीको रूपमा। तपाईँहरू मध्ये भन्दा पनि म उत्पत्ति 2:18 पद यो समय पढिदिनेछु, ध्यान दिएर सुन्नुहोस्। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। उत्पत्ति 2:18। तपाईँले याद गर्नुहोस्, ध्यान दिनुहोस्। र परमेश्वरको सुरुदेखिको चाहना एउटा पुरुषको लागि एउटा स्त्री नै हो। याद गर्नुहोस्, परमप्रभु परमेश्वरले यो जुन वचनको खण्ड, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी। हेर्नुहोस्, एकजना सहयोगी भन्ने बित्तिकै परमेश्वरले भूमिको माटो लिनुभयो, नाकमा जीवनको सास फुकिदिनु भयो अनि मानिस जीवित प्राणी भयो। आदमलाई सृष्टि गरिसकेपछि परमेश्वरले आदमलाई भन्नुभयो अनि अदनको बगैँचाको गोडमेल र हेरचाह गर्ने कुराको जिम्मा दिनुभयो। तर समय बित्दै जाँदाखेरि आदममा एउटा यस्तो कुराको आवश्यकता देख्नुभयो, अब आदम एक्लो रहन असल छैन। अनि त्यो भएको कारणले गर्दा परमप्रभु परमेश्वरले आफ्नै योजना अनुसार प्रियहरू अनि यस्तो प्रकारको योजना गर्नुभयो, जुन योजना गरिसकेपछि परमेश्वर आफैले आदमको लागि एउटा सहयोगी के गर्नुभयो, बनाउनु भयो। जुन कुरा चाहिँ हामी उत्पत्ति 2 अध्यायको 22, 23, 24, 25मा हेऱ्यौँ भने आदमलाई मस्त निन्द्रामा पार्नुभयो अनि आदमकै एउटा करङबाट अनि परमप्रभु परमेश्वरले के गर्नुभयो, हब्बालाई सृष्टि गर्नुभयो। त्यसैले प्रियहरू तपाईँले ध्यान दिएर सुन्नुहोस्, स्क्रिनतिर पनि हेर्नुहोस्। र परमेश्वर मण्डलीको शिर हुनुहुन्छ। घर परिवारको शिर चाहिँ पति हो, पति शिर हो भने पत्नी भनेको चाहिँ सहयोगी भन्नुको भन्दा हात र खुट्टा होइन, सहयोगी भनेको काँधलाई सहयोग। यो काँध बिना टाउको अडिन सक्छ? सक्दैन। त्यसैले घर परिवारमा श्रीमान श्रीमतीको सम्बन्ध नङ र मासुको जस्तै हुन्छ। मासुबाट नङ निकाल्यो भने सम्भव छ? पीडा हुन्छ, दुःख हुन्छ, कष्ट हुन्छ। त्यसै कारणले गर्दा कुनै पनि घर परिवारमा कुनै पनि श्रीमतीले श्रीमानलाई वा श्रीमानले श्रीमतीलाई पीडा दिने काम यदि गर्छ भने सबैभन्दा पहिला पीडा कसलाई हुन्छ थाहा छ? पीडा दिने व्यक्ति। तर परमप्रभु परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन असल छैन, त्यसलाई सुहाउने, इङ्ग्लिसमा म्याचेबल, सुहाउने कतिजना? एकजना। अनि कस्तो? सहयोगी। सुहाउने एकजना सहयोगी। तर तपाईँले भन्नुहुन्छ होला पुरानो करारमा त थुप्रै थुप्रै विवाह गरे त के हो यो तरिका? राजा सोलोमनको त 700वटा पत्नीहरू थिए, 300वटा उपपत्नीहरू थिए। अनि यो यस्तो महँगीको जमानामा यो 21st सेन्चुरीमा तपाईँले कल्पना गर्नुहोस् त, इन्डियामा पनि कति 30-35 जना श्रीमती बिहे गर्ने व्यक्तिको कहिले धेरै पहिला मैले एउटा परिवारमा 137 38 जना। How we can do manage? कसरी उसले व्यवस्था गर्न सक्छ, कसरी यो मिलाउन सक्छ?
यस्ता असङ्ख्य कुराहरू छन्। तर पनि परमेश्वरले जुन एउटा परमेश्वरको वचन अनुसार एकजना सहयोगी, नम्बर 1 दिदीबहिनीहरू याद गर्नुहोस्, पत्नीको भूमिका, पहिलो भूमिका श्रीमानको लागि सहयोगी बन्ने। सबैभन्दा महत्त्वपूर्ण कुरा उत्पत्ति 2:18 अनुसार अनि हरेक पत्नीको पहिलो भूमिका हो श्रीमानको लागि सहयोगी बन्नु। र श्रीमान र श्रीमती एक अर्कामा परिपूरक हुन्। जसरी नङ मासु बिना हुन सक्दैन अनि मासु बिना नङ हुन सक्दैन, त्यसै गरी घर परिवारमा श्रीमान श्रीमती एक अर्काका परिपूरक हुन्। नम्बर 1 पहिलो कुरा असल सहयोगी बन्नु। अनि यो चाहिँ सहयोगी भनेको महत्त्वपूर्ण जिम्मेवारी हो। अनि यो सहयोगी भनेको एक आपसमा सहकर्मी, एक आपसमा मिले मतोमा घर परिवार सञ्चालन गर्दै गर्दा सबै कुराहरूमा बातचित, सरसल्लाह, आपसी त्यो कुराहरूमा। अनि कहिले पनि श्रीमानले श्रीमतीलाई गर या मर, प्रश्न नगर भन्ने कुरा गर्नु हुँदैन। ए, मैले पो बिहे गरेर ल्याएको, कहाँ तिमीसँग म आएको हो, यस्ता कुराहरू गर्नु हुँदैन। परमप्रभु परमेश्वरले नै एक बनाइसकेपछि मत्ती 19:6 भन्छ, परमेश्वरले एक बनाउनु भएकोलाई कसैले पनि के नगरोस्, नछुट्याओस्। जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, मण्डलीको शिर ख्रिस्ट येशू हुनुहुन्छ भने परिवारको शिर श्रीमान हो। त्यही कारणले गर्दा एउटा पत्नी, एउटा स्त्री सहयोगको रूपमा महत्त्वपूर्ण भूमिका खेल्न पर्छ। दोस्रो कुरा, आफ्नो श्रीमानलाई समर्थन गर्ने र सान्त्वना दिने व्यक्ति। स्वर्गबाट झरेर आएको कुनै त्यो सुपरम्यान अथवा रोबोट जस्तो हुँदैन। हामी धेरै कमजोर मानिसहरू हुन्। अनि एउटा स्त्री, एउटा पुरुष पनि कमजोर नै हो, घरको पति पनि कमजोर नै हुन्छ। त्यही कारणले पत्नीले ऊ पनि परमेश्वरको नजरमा अनि ऊ पनि कमजोर व्यक्ति हो भनेर त्यो आफ्नो श्रीमानलाई समर्थन गर्ने र सान्त्वना दिने कुरा एकदमै महत्त्वपूर्ण छ। हितोपदेश 14:1 यसरी बताउँछ, बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छ, तर निर्बुद्धि स्त्रीले आफ्नो घर भत्काउँछ। हेर्नुहोस्, बुद्धिमान स्त्रीले के गर्छ अरे? आफ्नो घर बनाउँछ र निर्बुद्धिले के गर्छ अरे? घर भत्काउँछ। त्यही कारणले गर्दा एउटा बुद्धिमान स्त्री यस्तो हुनुपर्छ कि जसले पहिलो कुरा श्रीमानको लागि अथवा परिवारको लागि सहयोगी बन्नुपर्छ। दोस्रो कुरा आफ्नो पतिलाई समर्थन गर्ने र सान्त्वना दिने गर्नुपर्छ। अनि कहिलेकाहीँ घर परिवारमा ओ केही नगर्न सक्ने यस्ता यस्ता शब्दहरू पनि आउँछन्। ओ तपाईँ त पानी मरुवा नै हो, यस्ता कुराहरू तपाईँले गर्नुभयो भने म यसै त पानी मरुवा, उस्तै पानी मरुवा, लजा त भनेर दुष्टले मौका लिन सक्छ। तपाईँको लागि सर्वशक्तिमान परमेश्वरले संसारको सबैभन्दा उत्तम व्यक्ति, संसारको सबैभन्दा ह्यान्डसम व्यक्ति, संसारको सबैभन्दा असल व्यक्ति तपाईँलाई स्त्री, हरेक स्त्रीलाई श्रीमानको रूपमा दिनुभएको छ। त्यसैले एउटै कुरा विचार गर्नुहोस्, नाङ्गै आयौँ नाङ्गै जान्छौँ, केही लिएर आएका पनि थिएनौँ, केही लिएर पनि जाँदैन। टाउको दुखाइ, पीडा, गाह्रो, घर परिवारमा सङ्घर्ष, गाह्रो, झगडा के का लागि? नाङ्गै आयो नाङ्गै जाने होइन र हामी? त्यसो भए झगडा के को लागि? तेरो मेरो सेरो फेरो सबै मेरो के का लागि? तपाईँ र मैले यस पृथ्वीमाको एक चिम्टी माटोलाई घटाउन र बढाउन सक्दैन। एक चिम्टी माटो के घाँस बास र कपासका लागि हामी झगडा गरिराखेका छौँ? ए बाबा, खाएर मर्न त फटेङ्ग्राले पनि जानेको हुन्छ। भनेपछि तपाईँ र हामी त परमेश्वरको सृष्टिहरू हौँ, परमेश्वरका असल छोराछोरीहरू हौँ। त्यही कारणले गर्दाखेरि श्रीमान र श्रीमती एक आपसमा मिलेर असल घरको निर्माण गर्नुपर्छ। पहिलो कुरा श्रीमती असल सहयोगी बन्नु, दोस्रो श्रीमानलाई समर्थन गर्ने र सान्त्वना दिने, तेस्रो नम्बर पत्नी एक असल प्रशासक हुन्। स्त्री एउटा असल प्रशासक हुन्, प्रशासक बन्नु घर परिवारको। She is like a manager in the house. एउटा पत्नी, एउटा स्त्री घर परिवारको लागि प्रशासक हुन्, प्रशासक बन्न पर्छ। घर परिवार असल प्रकारले सञ्चालन गर्न पतिको जिम्मेवारी धेरै महत्त्वपूर्ण छ। कहिलेकाहीँ पतिहरू, श्रीमानहरू बाहिर कामको सिलसिलामा व्यस्त हुने भएको कारणले गर्दा घर परिवारको सबै कुराहरू असल प्रकारले स्त्रीले मिलाउनु पर्ने हुन्छ। हितोपदेश 31:10 देखि 29 अनि असल स्त्रीका गुणहरू छन्।
यी गुणहरूलाई यदि पछ्याउने हो भने हरेक स्त्री यो घर परिवारको लागि एउटा आशिषित व्यक्ति बन्छ। स्त्रीको दुईटा महत्त्वपूर्ण भूमिका, पहिलो कुरा श्रीमानको लागि सहयोगी बन्ने, दोस्रो कुरा छोराछोरीको लागि असल आमा बन्ने। हरेक दिदीबहिनीहरू, गएको हप्ता हामीले कुराहरू सिकेका थियौँ, अनि हरेक पत्नी, हरेक स्त्री श्रीमानको लागि सहयोगी बन्नुपर्छ भने छोराछोरीको लागि एउटा असल आमा पनि बन्नुपर्छ। चौथो कुरा, असल प्रेमीको रूपमा आफ्नो श्रीमानलाई के गर्ने? प्रेम गर्ने, सहायता गर्ने, असल पत्नीको रूपमा, एकदमै असल प्रेमिकाको रूपमा, एउटा असल प्रेमिकाको रूपमा आफ्नो पत्नीलाई के गर्ने? सहयोग गर्ने, सहायता गर्ने। अनि कलस्सी 3:14 यसरी लेखेको, सबैभन्दा बढी प्रेम धारण गर जसले सबै थोकलाई एकतामा बाँध्छ। के गर? सबैभन्दा बढी प्रेमलाई धारण गर, किनकि प्रेमले नै सबै कुरालाई एकतामा बाँध्दछ। प्रियहरू, यो कुरा एकदमै महत्त्वपूर्ण छ। विथआउट एनी कन्डिसन, कुनै पनि शर्त बिना श्रीमतीले श्रीमानलाई प्रेम गर्ने, श्रीमानले श्रीमानलाई प्रेम गर्ने कुरा अत्यन्त महत्त्वपूर्ण छ। The God's love is evergreen flower. परमेश्वरको प्रेम सदाबहार फुल हो। बुझ्दै हुनुहुन्छ? सदाबहार, कहिले परिवर्तन हुँदैन हो। त्यो खालको अगाप्पे प्रेम यदि आज तपाईँ जो घरको पत्नी हुनुहुन्छ तपाईँमा भयो भने घर परिवार सबैभन्दा असल हुन्छ। एउटा घर परिवारले के गर्छ थाहा छ? अनि परिवार, एउटा स्त्रीले परिवार निर्माण गर्न सक्छ। एउटा पुरुषले घर बनाउँछ, तर एउटा स्त्रीले परिवार निर्माण गर्न सक्छ। त्यही कारणले गर्दा प्रियहरू, तपाईँहरू जतिजना दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू साधारण व्यक्ति हुनुहुन्छ। म एउटा कुरा तपाईँलाई बताउँ, जिम्मेवारीको हिसाबले तपाईँ सबैभन्दा असल प्रशासक हुनुहुन्छ, गुड म्यानेजर तपाईँ हुनुहुन्छ। किन थाहा छ? तपाईँ जसले तपाईँले आफ्नो नानीलाई 9 महिना गर्भमा राख्नुहुन्छ, पालन पोषण गर्नुहुन्छ, हुर्काउनुहुन्छ, त्यति मात्र होइन, तपाईँ जतिजना स्त्री हुनुहुन्छ नि, तपाईँ घर परिवारको एउटा असल शिक्षिका पनि हो। किन थाहा छ? जब तपाईँको नानी जन्मिन्छ, नानी जन्मिसकेपछि दुध खुवाउनेदेखि लिएर अनि सुरुमा 3-4 महिना, 5-6 महिना, अनि बच्चाले त्यो बोली फुट्दै गर्दा तपाईँ घर परिवारको एउटा असल शिक्षिका पनि हो। You are the good teacher in the house. त्यही कारणले गर्दा तपाईँहरू साधारण हुनुहुन्न। त्यही कारणले गर्दाखेरि ओ मेरो श्रीमान नै सबै कुरा हो, म केही होइन भन्ने कुराको हिंताको कुराहरू गर्नु हुँदैन। यति मात्र होइन, पाँचौँ कुरा, पत्नी अथवा स्त्री सृजनशीलताकी प्रतीक हुन्। हरेक पत्नीमा, हरेक स्त्रीमा अनेकन सृजनशीलताका कुराहरू लुकेर रहेका हुन्छन्। हरेक स्त्रीमा कुनै न कुनै प्रतिभा वा वरदान लुकेर रहेको हुन्छ। यो कुरालाई व्यावहारिक रूपमा प्रयोग गर्नको लागि पतिले हौसला दिने काम पनि गर्नुपर्छ यस्तो कुराहरूलाई। अनि तपाईँहरू, मैले काठमाडौँमा देखेको छु, कतिजना दिदीबहिनीहरूले दिनभरि त्यो बुनेर अनि चाहिँ जाडोको बेला मफलर पन्जाहरू बुनेर अनि सक्सहरू बुनेर नै जीविका चलाइराखेको पनि हामी देख्छौँ। त्यही कारणले गर्दा प्रियहरू, पत्नी सृजनशीलताकी प्रतीक पनि हुन्। त्यही कारणले यस्तो कुरामा पतिले पनि निरन्तर रूपमा हौसला दिने काम गर्नुपर्छ। अब म छोटकरी रूपमा पत्नीको निम्ति केही महत्त्वपूर्ण सुझावहरू, भरोसा गर्नुपर्छ परमेश्वरमाथि र आफ्नो श्रीमान र छोराछोरीहरूमाथि पूर्ण विश्वास गर्नुपर्छ। कहिलेकाहीँ शङ्काले लङ्का जलाउँछ, बुझ्दै हुनुहुन्छ? दुष्टले के गर्छ थाहा छ? ओ मेरो श्रीमान बाहिर गएको छ कि अर्कै केटीसँग पो हिँड्यो कि या ढिला आयो, यस्ता शङ्का उपशङ्काहरूलाई हरेक स्त्रीले के गर्नुपर्छ? तोडिदिनुपर्छ। प्रार्थनामा घुँडामा जानुपर्छ। म तपाईँलाई चुनौती दिन चाहन्छु, के तपाईँहरू जतिजना यहाँ स्त्री हुनुहुन्छ, तपाईँको श्रीमानको लागि हप्ताको एक दिन उपवास बस्नुभएको छ? के तपाईँको आफ्नो श्रीमानको लागि 10 देखि 15 मिनट, 20 मिनट, आधा घन्टा प्रार्थना गर्नुभएको छ? के तपाईँ जो श्रीमान हुन्छ तपाईँको श्रीमतीको लागि के 15-20 मिनट, आधा घन्टा प्रार्थना गर्नुभएको छ? के हप्ताको एक दिन कुनै दिन उपवास बस्नुभएको छ? अनि हामी सोच्छौँ, ओ मेरो श्रीमान, ओ मेरो श्रीमती भने जस्तो भएन, के गर्ने होला? प्रियहरू, परिवारको संस्थापक परमेश्वर हुनुहुन्छ। परिवारको सुरुवातकर्ता परमेश्वर हुन्छ, जसले हामीलाई सृष्टि गर्नुभयो। समस्या समाधानको लागि सृष्टिकर्ताको चरणमा हामी जानुपर्छ। हरेक स्त्री र हरेक पुरुष पूर्ण रूपमा भरोसा गर्ने कुरा, अनि अरूको अगाडि आफ्नो पतिको कुरा नकाट्नुहोस्। अनि पतिले पनि श्रीमतीको कुरा काट्नु हुँदैन, त्यो भयो भने पनि राम्रो हुँदैन। अनि त्यो भयो भने ओ त्यो चाहिँ त्यो सानीको श्रीमानले यस्तो गरिरहेछ, यति हजार कमाइरहेछ, ओ तपाईँ त के भएको हो भनेर प्रियहरू दाँच्ने काम पनि गर्नु हुँदैन। त्यो गर्यो भने के गरिस् मङ्गले आफ्नै ढङ्गले, त्यो गर्नु हुँदैन। मिले महत्त्वमा रहेर, समझदारीमा रहेर, प्रार्थना गरेर, एकअर्कालाई उत्साह दिएर त्यो प्रकारले अगाडि बढ्यो भने तपाईँ र हाम्रो परिवार सिद्ध नहोला, तर सुखी परिवार बन्न सक्छ। झगडा के को लागि, पैसा के को लागि? क्रिस्चियन जीवन देखाउने जीवन होइन, आफै देखिन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु। एकजना व्यक्तिको नयाँ करारमा एकजना व्यक्ति यस्तो व्यक्ति छन् कि नेपालको सन्दर्भमा भन्ने हो भने मन्त्री भन्दा बढी पनि त्यस्तो शक्तिशाली व्यक्ति, यहुदी महासभाको व्यक्ति। तर प्रभु येशू ख्रिस्टको खातिर के भए थाहा छ? यति धेरै धनाढ्य व्यक्ति, त्यसपछि प्रभुको खातिर के गर्न थाहा, केसम्म गरे थाहा छ? परमेश्वरको सेवा गर्दाखेरि पाल बुन्ने काम गरे। यहुदी परम्परामा पाल बुन्ने कुरा तुच्छ काम हो, एकदमै तुच्छ काम थियो। तर पावलले के गरे थाहा छ? Apostle Paul was a tent maker, पाल बुन्ने काम गरे। त्यही कारणले गर्दा काम कहिले पनि ठुलो र सानो हुँदैन। ठुलो र सानो त तपाईँ र मेरो मनको भावनाहरू, जुन संस्कृतिमा हामी जोडिएका छौँ प्रियहरू, त्यही कारणले यो संस्कृतिले, यो समाजले तपाईँ र हामीलाई एकदमै डोमिनेट गरिराखेको कुरा हामी देख्छौँ। जे भए तापनि तपाईँ र हामी सबै परमेश्वरका छोराछोरी हो। पहिलो कुरा पूर्ण भरोसा गर्ने आफ्नो श्रीमती र आफ्नो श्रीमान श्रीमती र छोराछोरीमा। दोस्रो कुरा आदर र इज्जत गर्ने, अनि अरूको अगाडि होच्याएर नबोल्नुहोस् तपाईँले आफ्नो श्रीमानलाई, किनकि परमेश्वरले तपाईँको श्रीमानलाई घरको मुख्य जिम्मेवारी दिनुभएको छ, घरको शिर हो। त्यही कारणले अरूको अगाडि तपाईँले आफ्नो श्रीमानलाई होच्याउने कुरा गर्नु हुँदैन। त्यो गर्यो भने घर परिवारको वातावरण खलबलिन सक्छ। कुरा वा काममा व्यवहारिक बन्ने, कतिजनाले कुराले ठिक्क पार्छन्, काममा दिक्क गर्छन्, त्यसो गर्नु हुँदैन। एफिसी 4:29 अनुसार अनि दाजुभाइ दिदीबहिनीहरू सबैको लागि अनि तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र मिठो बोली बोल्ने गर, ताकि सुन्नेहरूलाई समेत अनुग्रह मिलोस् प्रिय। त्यसैले सबैको लागि, यद्यपि पत्नीको लागि सुझाव, गएको हप्ता हामीले पतिको लागि सुझावको कुराहरू हेरेका थियौँ, अनि आज पत्नीको लागि महत्त्वपूर्ण घर परिवारको सुरक्षा गर्ने काम कसरी हुन्छ अनि घर परिवारको वातावरणलाई असल प्रकारले निर्माण गर्ने काम गर्नुपर्छ। घर परिवारको कतिपय रेखदेखको कुराहरू, सुरक्षाको कुराहरूमा निरन्तर रूपमा अगाडि बढिरहनु पर्छ प्रियहरू। त्यति मात्र होइन, र म तपाईँहरू सबैजनालाई, तपाईँहरू जतिजना दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई यही चुनौती दिन चाहन्छु। र जति पनि यो सरसल्लाहहरू छ सबै कुरा बाइबलमा एउटै मात्र महत्त्वपूर्ण कुरा अन्त्यमा निचोडमा आउँदै गर्दा धेरै कुरा गरिराख्नु पर्दैन। पहिलो महत्त्वपूर्ण कुरा हो, हरेक स्त्री आफ्नो पतिको लागि, आफ्नो श्रीमानको लागि असल सहयोगी बन्नुपर्छ। दोस्रो कुरा, without any condition, without any condition परमेश्वरको अगाप्े प्रेमद्वारा पतिलाई प्रेम गर्नुपर्छ। रुपियाँ पैसामा पति गरिब हुन सक्छ, तर गरिबतालाई नहेर्नुहोस्, तर क्रुसमा टाँगिनु भएको येशू प्रभुलाई हेर्नुहोस्। नाङ्गे आयौँ नाङ्गे जान्छौँ। तपाईँ र मेरो घर परिवारको वातावरण रुपियाँ पैसाले झन् बर्बाद हुन सक्छ, तर त्यसलाई चलाउनुको लागि परमेश्वरसँग ज्ञान र बुद्धि माग्नुपर्छ। तेर्सो कुरा, हरेक पत्नीले बुझ्नुपर्ने कुरा, ऊ आफ्नो श्रीमानको लागि एउटा असल प्रेमिका हुन् भने छोराछोरीको लागि एउटा आदर्श आमा पनि हुन्। त्यही कारणले प्रियहरू, तपाईँ हामी जतिजना छौँ, धेरै ज्ञान सिकेर टाउकोलाई घन्टाउके बनाउनु केही फाइदा छैन। We need our wisdom, our knowledge, हाम्रो ज्ञान बुद्धि not from head but from heart, हृदयबाट आउनुपर्छ। जब हृदयबाट आउँछ, अनि कसैले भनेका छन्, यदि संसारलाई परिवर्तन गर्नु छ भने आफै परिवर्तन, किनकि परमेश्वरको प्रेमले, पावलले भन्छन्, परमेश्वरको प्रेमले मलाई करमा बाध्य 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 पार्दछ। अब उपरान्त जिउने हामी होइनौँ, बाँचे पनि मरे पनि हामी बाँचे पनि प्रभुमा बाँच्छौँ, मरे पनि हामी प्रभुमा बाँच्छौँ।
ख्रीष्टको प्रेमले हामीलाई करमा पार्दछ। त्यसैले प्रियहरू, सिद्ध परिवार नहोला, तर हामी सुखी परिवार निर्माण गर्न सक्छौँ। मेरो गोरुको 12 टक्का भन्ने कुराहरू कहिले पनि ल्याउनु हुँदैन परिवार। मैले भनेकै कुरा मान्नुपर्छ भनेर यो कुरा ल्याउनु हुँदैन। तर सबैभन्दा असल कुरा परमेश्वरको वचनले के भन्छ, त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। तपाईँ र हामी एक दिन जन्म्यौँ, एक दिन यो पृथ्वी छोडेर जान्छौँ। तर तपाईँ र मेरो लागि जीवित आशा के छ? थेसलोनिकीको पहिलो थेसलोनिकी 4 अध्यायको 18 देखि हेऱ्यौँ भने तुरै फुकिनेछ, बादलमा येशूको सवारी हुनेछ, धुलोबाट बौरी उठेर बादलमा भेटेर अनन्त राज्यमा प्रवेश गर्नेछ। तपाईँ र मेरो लागि जीवित आशा छ। 2 कोरिन्थी 5को 7ले भन्छ, "We walk by faith, not by sight." हामी देखिने कुराको आधारमा होइन, विश्वासद्वारा जिउँछौँ। त्यसैले हरेक स्त्रीहरू जो जो हुनुहुन्छ, हरेक पुरुषहरू जो जो हुनुहुन्छ, ख्रीष्टको खातिर, ख्रीष्टको क्रुसको बलिदानको खातिर हामी प्रेम मिलाप र एकतामा निरन्तर लागि नै रहनुपर्छ। जब यो प्रकारले लाग्छौँ, अनि परमेश्वरले त्यो दिन के भन्नुहुनेछ थाहा छ? "स्याबास मेरो असल छोराछोरी, स्याबास मेरो असल छोराछोरी, स्याबास मेरो असल छोराछोरी।" विवाद आउने काम हामीबाट गर्नु हुँदैन। जब हामी विवाद हुने काम गर्छौँ, अनि बाइबलमा के छ थाहा छ? एउटा भूत आत्माले काम गर्न थाल्यो भने फेरि त्यो एउटाले अरू सातवटा लिएर आउँछ। अनि त्यसपछि तपाईँ र मेरो जीवन बर्बाद हुन सक्छ प्रियहरू। त्यसैले सन्तुष्टि सहितको भक्ति नै सबैभन्दा ठुलो लाभ हो। चाहिने भन्दा बढी हामीले ठुलो आशा पनि राख्नु हुँदैन। अनि तपाईँ र मलाई परमेश्वरले जुन ठाउँमा जे गर्नको लागि जति आर्थिक रूपमा धन सम्पत्ति रुपियाँ पैसा दिनुभएको छ, त्यसलाई ठिक ठिक प्रकारले व्यवस्थापन गर्नको लागि हामीलाई राख्नुभएको छ। त्यसैले म तपाईँहरू सबैजनालाई, विशेष गरी दिदीबहिनीहरू, तिनवटा कुरालाई याद गर्नुहोस्। तपाईँको जिम्मेवारी पतिलाई, पतिको लागि एउटा असल सहयोगी बन्ने हो। दोस्रो कुरा, एकदमै महत्त्वपूर्ण कुरा, तपाईँ आफ्नो पतिको लागि, श्रीमानको लागि असल प्रेमिकाको रूपमा। तेस्रो कुरा, तपाईँ एउटा घरको राम्रो प्रशासक हो, जसको लागि श्रीमानको अघि तपाईँ एउटा सहयोगी हो भने छोराछोरीको लागि एउटा असल आमा पनि हुनुहुन्छ। हाम्रो प्रार्थना निरन्तर रहनेछ। अनि एउटा त्यसैले भनिएको छ, एउटा पुरुषले घर बनाउँछ, तर स्त्रीले परिवार बनाउँछिन्। परिवार निर्माण गर्ने कुरामा स्त्रीहरूको धेरै ठुलो भूमिका छ, धेरै ठुलो भूमिका छ, धेरै ठुलो भूमिका छ। जब यो भूमिकामा आउँछौँ, परमेश्वरले के हुनुहुन्छ? शक्तिशाली प्रकारले काम गर्न थाल्नुहुन्छ। हामी परमेश्वरलाई यी सबै कुराको लागि धन्यवाद दिन्छौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनमा लेखिएको छ, मानिस एक्लो रहन असल छैन, त्यसलाई सुहाउने एकजना सहयोगी। जतिजना विवाहित हुनुहुन्छ प्रभु, उहाँहरूको दाम्पत्य जीवनमा तपाईँ परमेश्वरले स्वर्गबाट आशीर्वाद खन्याउनुहोस्। विदाउट एनी कन्डिसन, कुनै पनि शर्त बिना श्रीमान श्रीमतीले एक आपसमा प्रभु कुनै पनि शर्त बिना अगापे प्रेम, ख्रीष्टको प्रेममा उहाँहरूको जीवन निरन्तर रूपमा अगाडि बढ्न सकोस् भनी हामी प्रार्थना गर्दछौँ। अनि कतिपय अवस्थाहरूमा अनि घरको पुरुष जो घरको मूली व्यक्ति हो, जसले गर्दाखेरि घर परिवारको वातावरण धमिलो पनि हुन सक्छ प्रभु। तर हामी बिन्ती गर्छौँ, हामी सबै कमजोर मानिसहरू, हामी कमजोर मानिसहरूलाई तपाईँको महिमाको लागि प्रयोग गर्नुहोस्। तपाईँ परमेश्वरले हामीलाई स्वर्गबाटको ज्ञान बुद्धि दिनुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई घट्न र बढ्न सिकाउनुहोस्। एकपटक हामी बिन्ती गर्छौँ, प्रार्थना गर्छौँ, जति पनि यो सङ्गतिमा छौँ, हे प्रभु, हामी सबैलाई नम्र, इमान्दार र विश्वासयोग्य बनाउनुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि, जीवित येशू प्रभुको नाउँ, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह। परमेश्वरले धेरै आशिष दिनुभएको।